फर्सी नेटवर्क हेर्न कै लागी।
मैले कभर गाउनलाई ट्राई गरेको थिएँ, हिजो स्टुडियोमा रेकर्ड पनि गरेको थिएँ, यति झुल भयो कि त्यो आज हामीले देखाएनौँ होइन।
सबैजना पार्ट लिस्यो, हजुरहरू पनि यहाँ आइसक्यो, सबैजना गीत गाइस्यो, पार्ट लिस्यो।
मेरो स्वर पनि त्यति राम्रो चाहिँ छैन, तर मैले लाइक आफ्नो तर्फबाट हुने चाहिँ गाएँ।
Hi, this is Kiki Adhikari and you're watching Forsee Network.
Farsi network हेर्न कै लागी।
कभर सङ कम्पिटिसन वानमा पनि हामीले अनाउन्स गरेको थियौँ, त्यहाँबाट सागरजी विनर हुनुभएको थियो। उहाँले मैले एउटा न्युज चाहिँ मलाई एकदम रमाइलो लागेको थियो, कभर सङ प्रेम गीतको कभर सङ विनर चाहिँ हङकङमा प्रोग्राम गर्न आउँदै भनेर एउटा न्युज देखाएको थियो क्या। अनि एउटा कभर गाउने सिङ्गरले, हाम्रो फिल्मको कभर गाउने सिङ्गरले विदेशमासम्म सो गरेको देख्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो। त्यो हुन्छ नि होइन, तपाईँ हङकङ जानुभयो थियो, अनि त्यसपछि खुसी लाग्यो हाम्रो टिमसँग एसोसिएट हुँदाखेरि उहाँले एउटा राम्रो चान्स पाउनुभयो। त्यस पछाडि टूमा पनि अब कभर सङ कम्पिटिसन सिजन 2 गर्नेमा हामी पुग्यौँ, अनि विनरलाई 2 लाख रुपियाँ दिने कुरा भएको थियो। अनि पछि यसो सडनली के भयो भने 2 लाख रुपियाँ एकजनाले दिनु सट्टा मेल र फिमेललाई 1-1 लाख गरिदिउँ न त, सो that हामी नेक्स्ट प्रोजेक्टमा डुएट नै उहाँहरूलाई दिन सक्छौँ भन्ने टाइपको कुरा भएर अहिले हामीले दुईजनाले दिइरहेको छौँ। त्यो बाहेक अरू मलाई म्युजिकमा केही नलेज छैन। मैले कभर गाउनलाई ट्राई गरेको थिएँ, हिजो स्टुडियोमा रेकर्ड पनि गरेको थिएँ, यति झुल भयो कि त्यो आज हामीले देखाएनौँ होइन। त्यो म फेरि ट्राई गर्छु, म पनि पार्ट लिन्छु, not as a competitor, just to motivate होइन, सबैजनालाई पार्टिसिपेट हुनको लागि। अब राम्रो सिङ्गरले मात्र पार्टिसिपेट गर्ने भन्दा पनि प्रेम गीतलाई माया गर्ने, कहानी यो प्रेम गीतको गीत मन पराउनु हुने सबैजनालाई गाउनु हुन अनुरोध गर्दछु।
प्रेमगीत 2 भन्दा पनि प्रेमगीत आफैमा चाहिँ नि होइन एकदमै धेरै सक्सेसफुल भएको मुभी हो होइन। अनि अब प्रेमगीत 2 यसको सिक्वलसँग सानै रोलमा भए पनि एसोसिएट हुन पाउँदा चाहिँ नि म आफूलाई एकदम धेरै लकी ठान्छु होइन। मेरो ठाउँमा सायद अरू कोही भइदिएको भए पनि यही भन्थ्यो होला होइन। बट then म यहाँ उभिनुको कारण चाहिँ नि सन्तोष दाई, रामशरण सर, प्रदीप सबैजनालाई जान्छ होइन। अनि अब कभर सङ कम्पिटिसनको बारेमा भन्नुपर्दा चाहिँ नि सबैजना पार्ट लिस्यो, हजुरहरू पनि यहाँ आइसक्यो, सबैजना गीत गाइस्यो, पार्ट लिस्यो, त्यही हो। Thank you so much.
प्रेम गीतको कभर सङ त्यो मैले पनि ट्राई गरेको थिएँ प्रदीपले जस्तै। सो मेरो स्वर पनि त्यति राम्रो चाहिँ छैन, तर मैले लाइक आफ्नो तर्फबाट हुने चाहिँ गाएँ। I don't know अब त्यो युट्युबमा राख्ने हो कि होइन, तर म पनि फेरि प्रदीप जस्तै फेरि गाएर चाहिँ अलिक बढी मिहिनेत गरेर प्र्याक्टिस गरेर चाहिँ I want to keep that. अनि त्यो बाहेक चाहिँ अब हाम्रो यो कभर कम्पिटिसनमा चाहिँ not only Nepal but world wide cover competition हो। सो सबैजनाले पार्टिसिपेट गरिदिनुपर्छ एन्ड then price पनि राम्रो छ। It's like त्यो कारणले चाहिँ सबैजनाले चाहिँ यसमा पार्टिसिपेट गरेर चाहिँ सपोर्ट गरिदिनुपर्छ। सो आज ह्याप्पी छु हजुरहरूको यहाँ हामीहरूलाई सपोर्ट गर्न आउनुभयो। सो it's wonderful हजुरहरूलाई देखेर। So that's all.
यही मेलोमा कल्याण सिंह सरलाई के भन्न चाहन्छु भने हजुरसँग कति भनौँ फिल्महरूमा लामै समय पाएर पनि राम्रै आउटपुट आइरहेको हुँदैन थियो, तर हामीले तपाईँलाई थोरै समय दिएका थियौँ, प्रेसर दिएका थिएनौँ, तर समयको पाबन्दी त्यहाँ थियो। जस्तो कि उहाँले काम गरिराख्दा हामी रारामा सुट गरिरहेका थियौँ, यो भयो कि भएन भनेर हामी फलो चाहिँ गरिरहेका थियौँ। मतलब एउटा छोटो समयमा पनि यति मिठो गीत यहाँले कम्पोज गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै अहिले म हाम्रो रोहित भाइ, श्रेया बहिनी, उहाँ दुवैजनालाई हामी टिम नै पुरै मिस गरिरहेका छौँ। उहाँहरूको कारणवश उहाँहरू आउनु पाउनु भएन, उहाँहरूको प्रोग्राम आउनु पनि रहेछ। हाम्रो अल अफ सडन हिजो बन्यो प्रोग्राम पनि, त्यो कारणले तैपनि हामी मिस गरिरहेका छौँ। र अब जहाँसम्म यो नियमको कुरा छ कभर सङ कम्पिटिसनको, यसमा चाहिँ हामीले हिजो हाम्रो किरण भाइ हुनुहुन्छ, हाम्रो कम्पनीको पब्लिसिटी म्यानेजर, उहाँको नेतृत्वमा, हामी चाहिँ नेतृत्व फरक फरक छ डिपार्टमेन्ट अनुसार, उहाँको नेतृत्वमा सन्तोष सर, म, प्रदीप भाइ, उहाँ हामी बसेर चाहिँ एउटा अब कसरी जाने भन्ने खालको यो कभर सङ कम्पिटिसन कसरी लैजाने, कस्तो नियम बनाउने भनेर छलफल गरेका थियौँ। र त्यसैलाई अहिले हामी आधिकारिक रूपमा यहाँ भन्न चाहन्छौँ। प्रेमगीत 2 कभर सङ विश्वव्यापी प्रतियोगिता 2074 वैशाख 18 भनेर हामीले राखेका छौँ। अब यसमा चाहिँ विश्वको जुनसुकै ठाउँबाट प्रतियोगीले प्रेमगीत 2 को शीर्षक गीत कहानी यो प्रेमगीतको गाउन सक्नुहुनेछ। प्रतियोगीले गाउँदा जुनसुकै musical instrument, video recording devices वा हाइलाइट्स नेपालको युट्युब च्यानलमा उपलब्ध लिरिकल ट्र्याकलाई डाउनलोड गरी प्रयोग गर्न सक्नुहुनेछ। उहाँहरूले गाउँदाखेरि प्रतियोगीले गाएको भिडियो यही वैशाख 18 देखि असार 20 गतेसम्म युट्युबमा अपलोड गरिसक्नुपर्नेछ र यसको लिङ्कसहित आफ्नो व्यक्तिगत विवरण aasusenfilm@gmail.com मा पठाउनु पर्नेछ। aasusenfilm@gmail.com यसमा पठाउनु पर्नेछ। प्रतियोगीले पठाएको भिडियोलाई आसुसेन फिल्मले यही असार 30 गतेदेखि हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड गर्नेछ। हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड भएको भिडियो, त्यो भिडियोको मात्र भ्युज गणना हुनेछ। यानि कि अपलोड पहिला उहाँहरूले पहिल्यै गरिसक्नुहुन्छ, त्यसको चाहिँ भ्युज गणना हुँदैन। जब हामीले अफिसियल्ली यसलाई अपलोड गर्छौँ त्यसपछि मात्र भ्युज गणना हुनेछ। प्रतियोगीले श्रावण 25 गतेसम्म आफ्नो भिडियोको प्रचार प्रसार गरी भ्युज बढाउन सक्नुहुनेछ। भाद्र 1 गते भव्य समारोहका बीच विजेता घोषणा गरिनेछ। प्रतियोगीबाट प्राप्त भिडियो हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड भएपछि आसुसेन फिल्म्सले यसको लिङ्क सम्बन्धित प्रतियोगीलाई पठाउनेछ। त्यसपछि मात्रै उहाँहरूले भ्युजको लागि चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। युट्युब भ्युजबाट 10 जना र निर्णायक मण्डलले दिने वाइल्ड कार्ड्सबाट 5 जनाको प्रवेशसहित जम्मा 15 जना प्रतियोगीहरू अन्तिम चरण ग्रान्ड फिनालेको लागि छानिनुहुनेछ। 15 जना छानिनुहुनेछ। 15 जना छानिनुहुनेछ। छानिएका प्रतियोगीहरूले निर्णायक मण्डल सामु आफ्नो गायन प्रतिभा प्रदर्शन गर्नुपर्नेछ र निर्णायक मण्डलकै निर्णयको आधारमा एकजना पुरुष र एकजना महिलालाई विजेता घोषणा गरिनेछ। विजेता दुवैले जनही 1-1 लाख सहित आसुसेन फिल्म्सले निर्माण गर्ने आगामी चलचित्रमा गाउने अवसर प्राप्त गर्नुहुनेछ। विदेश तथा काठमाडौँ उपत्यका बाहिर यानि कि मफसलमा उत्कृष्ट 15मा छानिनु हुनेहरू उहाँ प्रतियोगीहरूको लागि चाहिँ आसुसेन फिल्मले आवासको व्यवस्था गर्नेछ। र अन्त्यमा निर्णायक मण्डलमा रहने व्यक्तिको नाम कम्पनीले हाल गोप्य राखेको छ।
म नयाँ अनुहारको नमस्कार, म सागर संसार राई, मेरो घर चाहिँ खोटाङ। गत वर्षको सफल चलचित्र प्रेमगीत आसुसेन फिल्म्सको ब्यानरमा बनेको थियो, यो हामी सबैलाई थाहै छ। अनि त्यही फिल्मकै दौडानमा चाहिँ एउटा फिल्मले अनलाइन कभर सङ कम्पिटिसनको आयोजना पनि गरेको थियो। अनि मैले सोचेँ त्यो मैले पनि मसँग पनि त्यो आइपुग्यो प्रेमगीतको कराओके सहित चाहिँ। अनि मैले सोचेँ एउटा गीत गाउनलाई त्यति महँगो पर्छ कि त्यो पढ्दा पढ्दै पनि प्रेमगीतले चाहिँ यो एउटा छुट्टै खालको अवसर, एउटा नयाँ जो जति पनि हामी जस्तो एउटा नयाँ मान्छेको लागि त्यो प्लेटफर्म थियो कि त्यति लगानीमा बनेको गीत आफ्नो सुनौलो स्वरमा सजाएर युट्युबमा हाल्ने अवसर, त्यो चाहिँ विजेताले पाउने मात्रै नभएर अलरेडी सुरुमै पुरस्कार थियो क्या त्यहाँ। मैले त्यो फिल गरेँ। त्यस पछाडि यसलाई मैले पनि सहभागी किन नगर्ने भन्ने खालको जब मैले सोचेँ अनि यसलाई मैले रेकर्ड गराएँ, प्लस यसलाई मैले युट्युबमा हालेँ। यो गरेपछि के भयो भन्दाखेरि त्यो म आफूलाई मैले सोचेँ भन्दा पनि बढी अलिकति फलोवर्सहरू, जस्तै म म्युजिकमा त त्यही प्रेमगीतबाट मात्रै सुरु गरेको थिइनँ, मेरो म्युजिक करियर धेरै अगाडिदेखि नै थियो म्युजिक इन्डस्ट्रीमा। अहिले यो ठाउँमा तपाईँहरूसँग परिचित हुने अवसर पनि प्रेमगीतले नै दिएको छ र त्यसकै प्रतिफल आज यहाँ फेरि प्रेमगीत 2 को लागि पनि जन्मिरहेको छु। अनि त्यो मैले गरेपछि अब त्यसलाई एक किसिमले धेरैजनाले मन पराइदिनु भयो, राम्रो राम्रो कमेन्टहरू पनि आयो। मैले सोचेँ ओहो, यो हामी जस्तो नयाँको लागि एउटा ठुलो अवसर र चाहिँ एउटा हामीले यसलाई युटिलाइज गर्न जान्यो भने धेरै राम्रो हुँदो रहेछ भन्ने एउटा सोच भयो। त्यसै गरी त्यति मात्रै भएन, अब त्यहाँनिर चाहिँ प्रेमगीत वानमा नगद प्राइज पनि अनि गीत गाउने अवसर पनि, अनि त्यति बेलै त्यो 1 लाख नगद सहित म विनर भएर अहिले प्रेमगीत टूको लागि पनि एउटा प्लेब्याक सिङ्गिङ गर्ने अवसर पाएको छु। यो गीत पनि रेकर्डिङ भइसकेको छ, अब केही समय पछाडि यो पनि रिलिज हुने नै छ। अनि यो सँगै अब प्रेमगीत टूले विशेष गरी फेरि कहानी यो प्रेम गीतको है यसको पनि कभर सङ गर्दैछ। जति पनि म जस्तो एउटा नयाँ मान्छेहरू धेरै छ हाम्रो नेपाली इन्डस्ट्रीमा, अलिकति चिनिन सक्नु नसक्नु भन्ने कुरो एउटा आफ्नो ठाउँमा रहँदो रहेछ। अनि हामी जस्तो नयाँ मान्छेहरू चाहिँ कतिपय त्यो अवसर नपाएको भन्ने कि अब अवसर खोज्दाखेरि पनि पाइने कुरो त होइन रहेछ, मेहनत पनि गर्नुपर्छ जस्तो लाग्छ। प्लस दुईवटा कुराको सम्मिश्रणले चाहिँ एउटा राम्रो अपर्च्युनिटीहरू हामीले पाउँदो रहेछौँ जीवनमा। एउटा साङ्गीतिक भविष्य नै खोज्ने क्रममा यो प्रेमगीत टूले अहिले जुन आयोजना गरेको छ, नेपालमा कम्पिटिसनहरू यति मात्रै हुने होइन, किनभने म पनि धेरैवटा रियालिटी सो लगायत अब विभिन्न सोहरूमा म पार्टिसिपेट भएको छु। त्यहाँनिर धेरै ठाउँमा विनरहरू पनि भएको छु। तर विनर हाम्रो नेपालमा कस्तो हुन्छ भने एउटा विनर हुन्छ, त्यस पछाडि उसले विनर बनिसकेपछि चाहिँ ऊ त्यस पछाडि त विनर भएर 2-4 दिन अगाडि हुन्छ, तर त्यस पछाडि केही समय पछाडि खोज्यो भने ऊ गायब हुन्छ क्या। कारण के भन्दाखेरि एउटा जसले प्लेटफर्म दिन्छ त्यो प्लेटफर्मले चाहिँ एउटा सबैलाई अलिकति माथिसम्म पुग्नलाई चाहिँ धेरै राम्रो माहौल वातावरण बनाइदिनुपर्छ जस्तो लाग्थ्यो। र फेरि प्रेमगीत टिम आसुसेन्स फिल्म्सले जो मलाई त्यो अहिले मैले त्यो कुराहरू फिल गर्न पाएको छु, जो चाहिँ म विनर मात्रै बन्नु परेन, त्यसको चाहिँ एउटा धेरै मिडिया मार्फत लगायत चाहिँ एउटा आफूलाई म पनि छोएँ भन्ने खालको चाहिँ एउटा अहिलेसम्म पनि सपोर्ट गरिरहनु भएको छ। र आगामी दिनमा पनि अब हाम्रो यो खालको सहकार्य अवश्य हुन्छ नै भन्ने हाम्रो अब मेरो एउटा विश्वास पनि छ। अब बाँकी कुरा भनेको प्रेमगीत टूको हुनेछ, जति पनि हुनुहुन्छ सबैजनाले पार्टिसिपेट भएर एउटा आफ्नो स्थान सुरक्षित गर्नुहोस्। अब आउने विजेताले नगद रु 1-1 लाख, एकजना मेल एकजना फिमेल, दुईजना गरी मेल एकजनाले नगद 1 लाख सहित अब आसुसेन्स फिल्मको अब बन्ने ब्यानरमा प्लेब्याक सिङ्गिङको अवसर पनि पाउनुहुनेछ। अनि एकजना मेल एकजना फिमेल गरी जम्मा दुईजना यसको विनर हुनेछ। उहाँहरूलाई पनि म पूर्व विजेताको हिसाबले सबैजना सहभागी भएर एउटा आफ्नो स्थान सुरक्षित गर्नुहोस्। सबैजनालाई शुभकामना पनि छ। न त हाँस्न नै सक्छु, न त रुन नै सक्छु, न त जिउन नै सक्छु, न त मर्न नै सक्छु। एक मुठी सास बोकेर इच्छा अनि आकाङ्क्षालाई दबाएर।
एसोसिएसन प्रोडक्सन जब आउनुभयो, एसोसिएसन प्रोडक्सनको सबैजनाको एउटा राम्रो पार्ट भने हामी कम बोल्छौँ। मैले कहिले पनि प्रेसर पाइनँ जसरी एज अ, अनि म अलिकति सेकुलरमा कम्पोज गर्ने सङ्गीतकार हो र मैले भन्नुपर्दा मलाई पछि लाज पनि भयो। प्रेमगीत हिट थियो तर म अलिकति नहेरिरहेको रहेछु। पछि मैले जब अफर आउँदाखेरि पहिला पनि हिट भएको गीत हो, अब प्रेमगीत फिल्म पनि हिट अनि सङ्गीत पनि हिट। अनि जब मलाई यो अवसर आयो मैले गीत पनि फिल्म पनि हेरेँ र गीत अझ बढी सुनेँ, किनभने अब योसँग मलाई अर्को राम्रो गर्नुपर्ने थियो, त्यो चाहिँ एकदम ठुलो च्यालेन्ज थियो। अनि त्यसपछि चाहिँ काम सुरु भयो र मैले प्रेम गीत गर्दाखेरिको एउटा मेरो रमाइलो अनुभव चाहिँ के भयो भने मैले कहिले पनि प्रेसर पाइनँ। म एकदम अलिक कम बोल्छु, कम बोल्दै बोल्दिनँ होइन, म कम बोल्छु। अब म यस्तो गीत हुन्छ भनेर म अगाडि भन्न सक्दिनँ, म कम्पोज गरेर मात्र सुनाउन सक्नेमा पर्छु। र त्यो हुँदाखेरि जुन एक किसिमको मैले पाएँ, जुन मलाई प्रेसर भएन, त्यसले गर्दाखेरि चाहिँ मैले मेरो बेस्ट गर्न पाएँ। त्यसमाथि पनि जुन हाम्रो टिम छ, जस्तै उहाँले रोहित जोन छेत्री भयो, श्रेया गोपाल दाई, यो अनि डोरेमीबाट चाहिँ मलाई धेरै सहयोग पाएको छ।
र अर्को कुरा यसमा मैले भन्नुपर्ने कुरा, म एकदम नर्भस भइरहेको छु, म धेरै पछि बोल्दैछु। यसमा एउटा राम्रो पक्ष के छ भने हामी गायकहरूलाई कहिलेकाहीँ सबैभन्दा ठुलो कुरा आर्थिक कुरा पनि हुन आउँछ। कहिलेकाहीँ प्लेटफर्म गाउनु राम्रो गाए पनि त्यो प्लेटफर्म या आर्थिक अवस्थाले कहिलेकाहीँ हामीलाई पछाडि राखेको हुन्छ। र प्रेम गीत अहिलेको यो जुन कभर कम्पिटिसन छ त्यसमा जुन रकम छुट्याइएको छ त्यो चाहिँ म के भन्छु भने गायकले एउटा त अब एसोसिएसन प्रोडक्सनसँग पछि इन्भल्भ हुन पाउने नै भयो र अर्को कुरा जुन अमाउन्ट उहाँले पाउनुहुन्छ 1 लाख रुपियाँ मेल र फिमेलले, त्यसले चाहिँ उहाँलाई मन लाग्ने गीत पनि गर्न सक्नुहुनेछ। त्यो एउटा ठुलो अपर्च्युनिटी हुनेछ। र यसपालि चाहिँ म धेरै खुसी छु किनभने अब मैले मेरो सङ्गीत गर्न पाएँ र म यसपालि एसोसिएसन प्रोडक्सनसँग किन यति क्लोज भएँ भने एउटा कारण चाहिँ अहिले आइटम गीतको धेरै नै कस्तो भने एकदम भिम चलेको छ, जहाँ पनि आइटम चाहिने, जहाँ पनि आइटम चाहिने, जहाँ पनि आइटम चाहिने, जसले गर्दा डुएट गीत र रोमान्टिक गीत चाहिँ एकदम पछाडि परिरहेको छ।
फर्सी नेटवर्क हेर्न कै लागि।